नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँमा थप 94 जनामा कोरोना संक्रमण। कोभिडका कारण शुक्ला गण्डकी 6 का 41 वर्षीय पुरुषको मृत्यु। वर्षाका कारण तनहुँका विभिन्न स्थानमा पहिरो, पृथ्वी राजमार्ग र डुम्रे बेसीसर सडक खण्डको अवरोध हटाइयो। आइतबारबाट मालपोत खुल्ने, तहपिच्छे फरक बार अनुसार सेवा दिने तयारी। कोभिड-19 पछि पत्रकारिताको भविष्यको योजना बनाउन सहयोग पुर्याउने उद्देश्यले नेपाल पत्रकार महासंघ तनहुँको आयोजनामा कोभिड पछिको पत्रकारिता संवाद कार्यक्रम गरियो। र कालीगण्डकी डाइभर्सन गर्न नहुने तनहुँका राजनीतिक दल एवं धार्मिक संघ संस्थाको आग्रह। अब समाचार विस्तारमा। तनहुँमा थप 94 जनामा कोरोना संक्रमण देखिएको छ। जिल्लाका 46 महिला र 48 पुरुष गरी 94 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले जनाएको छ। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 का 41 वर्षीय पुरुषको गण्डकी मेडिकल कलेज पोखरामा उपचारको क्रममा मृत्यु भएको छ। उहाँमा असार 9 गते कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। मंगलबार रातिदेखि परेको वर्षाका कारण बुधबार तनहुँका विभिन्न स्थानमा क्षति पुगेको छ। बाढीका कारण मानवीय क्षति नपुगे पनि राजमार्गमा पहिरो जानुका साथै विभिन्न स्थानका कृषि उत्पादनमा क्षति पुगेको छ। बुधबार बिहानैदेखि तनहुँ क्षेत्रमा पर्ने पृथ्वी राजमार्ग, डुम्रे बेसीसर मार्ग, व्यास मार्गमा क्षति पुगेको छ भने सडक केही बेर अवरुद्ध समेत बन्न पुगेको छ। मंगलबार साँझदेखि परेको अविरल वर्षाका कारण बन्दीपुरमा एक घर पूर्ण रूपमा क्षति भएको छ। बन्दीपुर गाउँपालिका 1 चिसापानी निवासी राजु खड्कीको घर पहिरोले पुरिँदा पूर्ण क्षति भएको प्रहरीले जनाएको छ। बिहानी पख पहिरोले घर पुरिँदा मानवीय क्षति हुन नपाएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज तिमल्सिनाले जानकारी दिनुभयो। अविरल वर्षाका कारण पहिरो झरेपछि अवरुद्ध तनहुँको थर्पो स्थित पृथ्वी राजमार्गको यातायात नियमित बनेको छ। बिहान 6:15 बजे गाउँपालिकाको भवन बनाउन लगिएको थर्पो प्रहरी चौकी नजिकैको लेदो झरेका कारण दुवैतर्फ यातायात अवरुद्ध रहेकोमा डोजर प्रयोग गरी हटाइएको थियो। 7:45 बजेबाट यातायात आगमन नियमित बनेको तनहुँ उद्योग वाणिज्य संघ थर्पो बजार इकाइ सभापति भीमलाल श्रेष्ठले जानकारी दिनुभयो। त्यसैगरी तनहुँको डुम्रे बेसीसर जाने सडक पनि अवरुद्ध बनेको थियो। भानु नगरपालिका 1 अँधेरी खोला नजिक पहिरो खस्दा अवरुद्ध सडक दिउँसो एकतर्फी रूपमा सुचारू गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। माथिबाट पहिरो खसिरहेकाले पहिरो पन्छाउन कठिनाई भएको उहाँले बताउनुभयो। पहिरो पन्छाउन लामो समय लाग्ने देखिएकाले बेसीसर जाने वैकल्पिक मार्ग रहेकाले सर्वसाधारणहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न समेत जिल्ला प्रहरी कार्यालय तनहुँले अनुरोध गरेको थियो। त्यसैगरी दमौली कलेस्ती बजार जाने सडकको व्यासनगरपालिका 10 दुम्सी चौर नजिक बाढीले कलभर्टमा क्षति पुर्याउँदा आवत जावतमा समस्या भएको छ। केही दिन अघि मात्रै राखिएको कलभर्टको दायाँ बायाँको माटो खोलिदिँदा समस्या पैदा भएको छ। अवरुद्ध भएका सडक खुलाउन प्रहरी परिचालन गरिसकिएको प्रहरी नायब उपरीक्षक तिमल्सिनाले जानकारी दिनुभयो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 पछि पत्रकारिताको भविष्यको योजना बनाउन सहयोग पुर्याउने उद्देश्यले कोभिड पछिको पत्रकारिता संवाद कार्यक्रम गरिएको छ। नेपाल पत्रकार महासंघ तनहुँको आयोजना तथा नेपाल पत्रकार महासंघको समन्वयमा बुधबार पत्रकारहरूको समस्या, चुनौती र भविष्यको योजना बनाउन सहजता कायम गर्न कार्यक्रम गरिएको हो। नेपाल पत्रकार महासंघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष रमेश विष्टले पत्रकारिता अहिले प्रविधिको युगमा प्रवेश भएको भन्दै प्राविधिक ज्ञानमा विज्ञता हासिल गर्न आवश्यक रहेको बताउनुभयो। विष्टले कोभिड संक्रमणले पत्रकारितामा धेरै चुनौती थपिएको बताउनुभयो। उहाँले कोभिडको समयमा पत्रकारिता क्षेत्रसँगै बाहिरका क्षेत्रका व्यक्तिहरूलाई समेत कोभिडको समयमा सहयोग गरेको बताउनुभयो।
महासंघ केन्द्रीय कार्यालयमै राखेका थियौँ। बाहिर टिप्पणी पनि भयो, ट्विटरमा एकदमै ठुलो हङ्गामा पनि भयो। यो बेला पत्रकार महासङ्घले अक्सिजन होल्ड गरेर राख्यो भन्ने पनि भयो। त्यो एक प्रकारले त्यो गर्न हुन्थ्यो हुँदैन थियो हामीले सोचौँ त्यो कुराहरू, किनभने मान्छेले अक्सिजन नपाएर छटपटाइरहेका थिए। हामीसँग 12-15 वटा अक्सिजन केन्द्रीय कार्यालयमा थियो। अब सञ्चार मन्त्रालयको कुनै अधिकृतलाई राति चाहिँ नि अक्सिजन नभएर हस्पिटलले पनि दिन नसकेर उहाँको डेथ हुने अवस्थामा मैले राति 12 बजे अफिस खोलेर अक्सिजन पठाएर पनि मैले त्यो एउटा प्रयास गरेँ। भने मतलब हामी पत्रकारभन्दा बाहिरलाई पनि सेवा गऱ्यौँ। पत्रकार पनि धेरैजना पत्रकारले त्यहाँबाट अक्सिजन लिएर गएर लाभ लिनुभयो। पूर्व अध्यक्ष विष्णु निष्ठुरीदेखि लिएर गणेश बस्नेतसम्मले पनि त्यहीँबाट लगेर प्रयोग गर्नुभयो। साथीहरूलाई त्यो एउटा चाहिँ नि प्रयास गरेर हामीले त्यहाँ चाहिँ नि आइसोलेसन पनि बनाउन खोजेको।
सरकारले पत्रकारहरूका लागि बजेटमा समावेश गरेको योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन गराउने प्रक्रियामा कुनै कसर नछाड्ने विष्टको भनाइ थियो। नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष उज्जवल पौडेलको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा पत्रकार महासंघका केन्द्रीय सदस्यद्वय प्रदीप काफ्ले, त्रिभुवन पौडेल, महासंघ तनहुँका निवर्तमान अध्यक्ष ओमकार आचार्य, प्रादेशिक खबरका प्रधान सम्पादक मदन वाग्ले, दमौली न्युज डट कमका सम्पादक पवन पौडेल, उपाध्यक्ष अस्मिता खनाल, सचिव प्रताप राणा लगायतले मिडिया सञ्चालन र देशको कालखण्डमा जस्तोसुकै परिस्थितिमा पनि आफै जिम्मेवार हुनुपर्नेमा जोड दिनुभएको थियो। आउँदो आइतबारबाट सरकारी तथा संस्थानको कार्यालय खुल्ने भएका छन्। सेवाग्राहीको अत्याधिक भिड हुने मालपोत कार्यालयलाई भिड कम गराउनका लागि बार तोकेर सेवा दिने भएको छ। मालपोत कार्यालयका प्रमुख चिरञ्जीवी पौडेलले ब्यास नगरपालिकालाई 2 तथा अरूलाई 1-1 दिन समय छुट्याइएको जानकारी दिनुभयो। ब्यास नगरपालिकाका सेवाग्राहीलाई आइतबार र सोमबार सेवा दिने भएको छ। त्यस्तै मंगलबार शुक्ला गण्डकी नगरपालिका, बुधबार भीमाद नगरपालिका, रिसिङ गाउँपालिका र म्याग्दे गाउँपालिकाका नागरिकले सेवा पाउनेछन्। बिहिबार भानु नगरपालिका, देवघाट र घिरिङ तथा शुक्रबार बन्दीपुर आबुखैरेनीका नागरिकलाई सेवा दिने समय तय गरिएको मालपोत प्रमुख पौडेलले जानकारी दिनुभयो। निषेध आज्ञा खुकुले गर्दै लगेको तनहुँ प्रशासनको निर्देशनपछि सरकारी कार्यालयहरूले प्रशासनलाई आफ्नो योजना बुझाएका थिए। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम।